स्वागत छ हाम्रो युट्युब च्यानल ज्ञान चौतारीमा। र आजको अर्को त पार्ट लिएर आएको छु नम्बर सिस्टमको। र आजको हामी यस ट्युटोरियलमा चाहिँ बाइनरी म्याथमेटिक्समा बाइनरी एडिसन, सबट्र्याक्सन, मल्टिप्लिकेसन र डिभिजनको बारेमा कुरा गर्नेछौँ। र बाइनरी एडिसन छ पहिला, सबैभन्दा पहिला हाम्रो बाइनरी एडिसन गर्दा सबैभन्दा पहिला हामीले रुल बुझ्नुपर्ने छ। सर्टेन रुलहरू छन्। 0 प्लस 0 हाम्रो रिजल्ट भनेको 0 आउनेछ र 0 प्लस 1 इक्वल टु 1 नै हुनेछ र 1 प्लस 0 1 र 1 प्लस 1 भयो भने 0 विथ क्यारी 1 हुनेछ, 1 0 हुनेछ। नर्मली हाम्रो डेसिमलमा बुझ्नुपर्दा 1 प्लस 1 भनेको 2 भन्ने बुझ्छौँ, हो 2 भन्ने बुझिन्छ। 2लाई बाइनरीमा गर्दा 1 2 4 को यो फर्मुलामा राख्दा चाहिँ के हुन्छ 1 र 0 भनेपछि हाम्रो 1 0 को भ्याल्युको के हुने रहेछ 2 हुन्छ। नर्मल पनि हाम्रो 1 प्लस 1 गर्दा 2 नै हुन्छ। सो यो चाहिँ के हुनेछ हाम्रो यहाँ लेख्दाखेरि चाहिँ हामीले 0 लेख्नेछौँ र क्यारी चाहिँ के हुनेछ हाम्रो 1 हुनेछ। र यसको इक्जाम्पल हेरौँ। पहिलो इक्जाम्पल रुल बुझिसकेपछि फर्स्ट चाहिँ हामीले के भनेको छ 1 1 1 तिनवटा 1 प्लस 1 0 गर्दा चाहिँ हाम्रो रिजल्ट के आउँछ भनेको छ। सोल्युसन गर्दाखेरि चाहिँ 1 1 1 मा चाहिँ 1 0 जोड्नु पर्ने र यस जोड्दाखेरि 1 प्लस 0 इक्वल टु 1, ठिक छ। 1 प्लस 0 इक्वल टु के हुनेछ र हाम्रो रुल्समा हाम्रो 1 नै हुन्छ र 1 प्लस 1 इक्वल टु 0 with carry 1 हुनेछ। हाम्रो चाहिँ 0 विथ क्यारी 1 यसरी आउनेछ। अनि क्यारी 1 हुने बित्तिकै 1 प्लस 1 हुनेछ। अझ 1 plus 1 equal to 0 with carry 1 हुनेछ र 1सँग चाहिँ यहाँ अरू छैन भनेपछि चाहिँ 1 को 1 नै हुनेछ। भनेपछि चाहिँ हाम्रो रिजल्ट आउनेछ 1 0 0 1 आउनेछ। यसै गरी इक्जाम्पल 2मा हेरौँ। 1 1 1 प्लस 1 1 1 1 1 प्लस 1 1 जोड्नु पर्ने र यसमा हेरौँ 1 प्लस 1 इक्वल टु 0 with carry 1 हुन्छ। 0 ठिक छ with carry 1 1 plus 1 1 0 हो। हाम्रो चाहिँ के हुन्छ 1 प्लस 1 1 0 आउँछ प्लस अर्को 1 छ भनेपछि 1 गर्दा कति आउँछ हाम्रो 0 प्लस 1 1 1 को 1 भएपछि 1 1 हुँदो रहेछ। सो के भयो हाम्रो 1 1 को 1 आयो के र क्यारी 1 क्यारी 1 र 1 प्लस 1 0 क्यारी 1 भनेपछि 0 क्यारी 1 अनि यो 1सँग जोड्ने केही छैन अरू छैन भनेपछि 1 को 1 नै आउँछ भनेपछि 1 0 1 0 आउँदो रहेछ। यसमा अब यो राइट छ कि छैन भने चाहिँ चेक गरौँ। चेक गर्नको लागि 1 2 4 को फर्मुलामा राखौँ। हाम्रो सुरुको छ 1 छ, फर्स्टको 1 छ, दोस्रोको 1 छ, तेस्रो पनि 1 छ भने यसको भ्याल्यु कति हुन्छ अरे 4 प्लस 2 6 प्लस 1 7 आउँछ। 7 यसको आन्सर हुनेछ। र अर्को के छ 1 1 छ, 1 1 छ भनेपछि यसको भ्यालु कति हुन्छ? 2 प्लस 1 3, 3 भयो। अनि 7 प्लस यो दुइटालाई प्लस गर्दा चाहिँ कति आउँछ हाम्रो? 10 आउँछ हो। 10 आउनुपर्ने रिजल्ट भनेको हाम्रो फाइनल कति आउँछ? 10 आउनुपर्ने। र योलाई हेरौँ, अब 1 0 1 0 1 0लाई चाहिँ चेक गरौँ। यो भनेको चाहिँ कति रहेछ त? 1 2 4, ठिक छ। र चारवटा डिजिट छ भने, फोरवटा डिजिट छ भने 8सम्म जानेछ हो। अनि 1 0 1 0 भनेपछि कुन कुनलाई जोड्नु पऱ्यो? एउटा 1 यो एउटा 1 1 1 भएकोलाई चाहिँ जोड्नुपर्छ भनेपछि 1 र यो 1लाई जोड्नु पऱ्यो भने 8 प्लस 8 प्लस 2 इक्वल टु हाम्रो कति आउँदैछ? 10। क्लियर छ यो? भनेपछि हाम्रो चाहिँ राइट आन्सर चाहिँ 10 हुने रहेछ। 10 नै आयो हाम्रो पछि यो आन्सर राइट भयो। यसरी चाहिँ हामीले चेक गर्न सकिन्छ योलाई। अर्को छ 1 1 1 सँग चाहिँ 1 0 1 जोड्नुपर्ने। यो चाहिँ तपाईहरुले चाहिँ प्र्याक्टिस गर्नु होला। र अर्को रहेको छ हाम्रो बाइनरी सबट्र्याक्सन। बाइनरी सबट्र्याक्सनमा चाहिँ रुल छ 0 माइनस 0 इक्वल टु 0 नै हुन्छ र 0 minus 1 equal to 1 with borrow of 1 हुनेछ। भनेपछि हामीसँग चाहिँ 0 छ, भ्यालु चाहिँ 0 छ भनेपछि 0मा चाहिँ माइनस 1 1 घटाउनु पर्यो भनेपछि हाम्रो के हुनेछ? अर्कोबाट चाहिँ सापट्टि लिनुपर्ने छ, अर्कोबाट चाहिँ बोरो गर्नुपर्ने छ भनेपछि त्यही भएर चाहिँ यसलाई के भन्छ? बोरो अफ 1 भन्छ। र 1 माइनस 0 इक्वल टु 1, 1बाट चाहिँ 0 सबट्र्याक्ट गर्दाखेरि चाहिँ 1 नै हुन्छ र 1 माइनस 1 भनेको चाहिँ 0 हुनेछ। हामीसँग 1 रुपियाँ छ भनेपछि 1 रुपियाँबाट 1 रुपियाँ घटाउँदा के हुनेछ? 0 हुनेछ। र यसको इक्जाम्पल हेरौँ। इक्जाम्पलमा चाहिँ 1 1 1 1 बाइनरीको भ्यालु चाहिँ हाम्रो के छ? चारवटा 1 र अर्को बाइनरीको भ्यालु कति छ? 1 0 0 1 चाहिँ सबट्र्याक्ट गर्नुपर्ने फ्रम the 1 1 1 minus 1 0 0 1। अब रिजल्ट कति आउँछ त्यो हेरौँ। हामीसँग के छ? पहिले चाहिँ 1 1 1 छ अनि सेकेन्ड भ्यालु के छ? 1 0 0 1 छ। भनेपछि अब 1बाट चाहिँ हामीले यो 1लाई सबट्र्याक्ट गर्नु पऱ्यो। 1 माइनस 1 के हुन्छ? 0। के हुन्छ भने चाहिँ हामीले यहाँ 0 हुन्छ भनेको छ नि, हो 0 भयो। अनि 1 माइनस 0 1 माइनस 0 भनेको के हुनेछ अरे? 1 हुन्छ। यो पनि ठिक छ, 1 हुन्छ। 1 माइनस 0 1 नै हुनेछ, 1 माइनस 1 0 हुनेछ। भनेको यो आन्सर कति भयो? 0 1 1 0 आउनेछ यसको आन्सर। अब अर्को इक्जाम्पल 2 मा जाउँ। इक्जाम्पल 2 मा 1 1 1 0 माइनस 1 0 0 1 छ। भनेपछि हामीसँग फर्स्ट बाइनरी नम्बर के छ? 1 1 0 1 र सेकेन्ड बाइनरी नम्बर छ 1 0 0 1। 0 माइनस 1, 0 माइनस 1 भयो भने के हुन्छ अरे? बोरो अफ 1 भनेपछि अर्काबाट चाहिँ हामीले सापट्टि लिनु पर्यो। योबाट चाहिँ हामीले के गर्नु पर्यो? यता सापट्टि लिनु पर्यो 0मा। भनेपछि 0मा सापट्टि लिने बित्तिकै के हुन्छ? 1 0 हुनेछ। 0को अगाडि 1 आउनेछ र 1 0 भनेको हाम्रो के हुन्छ? के हुन्छ? 1 0को भ्यालु 2मा भनेको डेसिमलमा भनेको 2 हुन्छ हो। भनेपछि 2बाट 1 घटाउँदा कति हुन्छ अरे? 2बाट 1 घटाउँदा 1 आउँछ। 1 0बाट 1 घटाउँदा के आउँछ हाम्रो? 1 आउनेछ। र अब यहाँ पहिले हाम्रो यसबाट के हुनेछ? यहाँबाट क्यारी गरिसकेपछि हाम्रो के हुनेछ? बोरो गरिसकेपछि, सरी बोरो गरेपछि के हुनेछ? 0 हुनेछ। र 0बाट चाहिँ 0 0 नै हुन्छ। 0 माइनस 0 इक्वल टु हाम्रो रुल्समा के छ? 0 हुन्छ। र 1 माइनस 0 1 नै हुनेछ, 1 माइनस 1 0 हुनेछ। यसको भ्यालु के आयो? 0 1 0 1। र यो रहेको छ इक्जाम्पल सरी 2 भएछ, 3 चाहिँ हजुरको प्र्याक्टिसको लागि। र अर्को हेरौँ हामी बाइनरी मल्टिप्लिकेसन।
बाइनरी मल्टिप्लिकेसनमा को रुल चाहिँ 0 इन्टु 0 0 हुन्छ, 0 इन्टु 1 0, 1 इन्टु 0 0 र 1 इन्टु 1 1। भनेपछि हाम्रो चाहिँ रिजल्ट 1 आउनलाई चाहिँ दुईटै भ्यालु चाहिँ 1 1 भयो मात्र 1 आउँछ, अदरवाइज के आउँछ हाम्रो भ्यालु 0 आउँछ। अब हामीसँग दिएको इक्जाम्पल छ 1 1 1 1 इन्टु 1 0 0 1। फर्स्ट भ्यालु चाहिँ हाम्रो चारवटा 1 छ र सेकेन्ड भ्यालु चाहिँ 1 0 0 1 छ। अब यी दुईटैमा चाहिँ इन्टु गरौँ। हाम्रो नर्मल इन्टु गर्दाखेरि चाहिँ हामीले जुन हिसाबले गर्छौँ त्यही तरिकाले चाहिँ हाम्रो यताको पनि इन्टु हुन्छ। भनेपछि फर्स्ट चाहिँ यो वानले चाहिँ हाम्रो माथिका चारवटै वानलाई इन्टु गर्नेछ। 1 1 into 1 1, 1 into 1 1, 1 into 1 1, 1 into 1 1 भने चारवटा वानै आउनेछ, किनकि हाम्रो 1 इन्टु 1 भने मात्र 1 आउँछ, अदरवाइज के हुन्छ 0 हुन्छ। अर्को योले पनि सबैलाई गर्नु पर्यो। 1 इन्टु के अरे 0 इन्टु 1 0 हुन्छ, 0 इन्टु 1 0, 0 इन्टु 1 1 गर्दा जुनलाई पनि गर्दा पनि 0 हुन्छ, चारवटा 0 आउनेछ। अर्को जेरोले पनि सेम 0 इन्टु 1 0 आउँछ, 0 इन्टु 1 0 आउँछ, चारवटा 0 यता पनि आयो। अनि वानले चाहिँ सबै चारवटा 1 1लाई सिक्वेन्सियली गर्दै जाँदा पनि चारवटा 1 नै आउनेछ। अब के गर्नेछ हामीले यी सबै आएको भ्यालुहरूलाई चाहिँ जोड्नेछौँ, तर राख्दाखेरि चाहिँ एउटा एउटा स्टेपहरू चाहिँ छोडेर लेख्नुपर्छ। यसको लागि फर्स्ट स्टेप सकाएपछि चाहिँ एउटा स्टेप छोड्नेछौँ र दोस्रो स्टेपको लागि दुईवटा स्पेस छोड्नेछौँ, दुईवटा डिजिट्सको स्पेस छोड्नेछौँ राइट साइडबाट, र थर्डको लागि चाहिँ तिनवटा छोड्नेछौँ। फोर्थ आयो भने चारवटा हुनेछ, पाँचवटा भने फिफ्थ, पाँचवटा भने पाँचवटा छुट्नेछ। त्यसरी नै हामीले स्पेस छोड्छौँ। अब जोडौँ, वानसँग जोड्ने अरू केही पनि छैन भने चाहिँ वान नै हुनेछ। वानसँग जेरो जोड्यो वानै हुनेछ, अनि वानसँग जेरो प्लस जेरो गर्दा पनि वानै हुनेछ, र वान प्लस जेरो वान हुन्छ, वान आयो, वान प्लस जेरो वानै हुनेछ, वान प्लस वान जेरो हुनेछ, क्यारी विथ वान आउनेछ। वान प्लस जेरो प्लस जेरो गर्दा वान नै हुन्छ, प्लस वान गर्दा जेरो आउँछ र क्यारी वान आउँछ। वान प्लस जेरो वानै हुन्छ र वानमा वान जोड्दा जेरो आउँछ र क्यारी वान आउँछ, र one plus one zero carry with one आउँछ र वानसँग जोड्ने अरू केही छैन भने वानको वान नै आउँछ। भनेपछि अब हाम्रो रिजल्ट कति आउनेछ, 1 0 0 0 0 1 1 आउनेछ, वान चारवटा जेरो र तिनवटा वान आउनेछ। यो भयो हाम्रो मल्टिप्लिकेसन। यो चाहिँ तपाईँहरूको प्र्याक्टिसको लागि यो क्वेसन। र अब अर्को रहेको छ हाम्रो बाइनरीको डिभिजन। अब डिभिजन चाहिँ थोरै योभन्दा चाहिँ कम्प्लिकेट लाग्न सक्छ थोरै, तर सजिलो छ नि। हाम्रो 0 डिभाइड बाई 0 गर्दा मिनिङलेस हुन्छ, 0 डिभाइड बाई 1 पनि मिनिङलेस हुन्छ, 1 माइनस 1 डिभाइड बाई 0 पनि मिनिङलेस नै हुन्छ, र 1 डिभाइड बाई 1 भनेको चाहिँ 1 हुन्छ। तर सबभन्दा पहिला चाहिँ यसको कुरा बुझौँ। एउटा हाम्रो के चाहिन्छ डिभिजन गर्नको लागि डिभाइजर, र डिभाइजर भनेको चाहिँ केले चाहिँ डिभाइड गर्ने र कोलाई डिभाइड गर्ने भनेको डिभिडेन्ड, र क्वेसन भनेको चाहिँ हाम्रो रिजल्ट आउनेछ, र रिमाइन्डर भनेको चाहिँ बाँकी रहेको भ्यालु चाहिँ रिमाइन्डर भन्ने छौँ। एउटा रुल छ यसमा, greater than or equal to भयो भने जुन डिभाइजर छ यो डिभाइजर र यो डिभिडेन्डमा greater than or equal to छ भनेपछि के गर्नुपर्छ, क्वेसनमा चाहिँ 1 लेख्नुपर्छ। Greater than or equal to भयो भने 1 लेख्नुपर्छ, और लेस देन भयो भने चाहिँ के गर्नुपर्छ, 0 लेख्नुपर्छ। यदि लेस देन छ भने चाहिँ यहाँ क्वेसनमा चाहिँ 0 लेखिनेछ। यो चाहिँ हाम्रो रुल्स छ। If greater than or equal to भयो भने टेक 1 इन क्वेसन, क्वेसनमा हामीले 1 राख्नेछौँ, र लेस देन भयो भने चाहिँ हामीले टेक अ 0 इन क्वेसन भनेपछि 0 लेख्नेछौँ क्वेसनमा। ल यसलाई चाहिँ अब यो फर इक्जाम्पल हेरौँ यसको। हामीसँग चाहिँ के छ, 1 1 1 तिनवटा 1 प्लस र 0 1 भन्ने चाहिँ फर्स्ट डिजिट छ, फर्स्ट बाइनरी नम्बर छ, र सेकेन्ड बाइनरी नम्बर भनेको चाहिँ 1 0 छ, र यी दुईवटाले चाहिँ 1 0 चाहिँ के गर्नुपर्छ, डिभाइड गर्नुपर्ने छ 1 1 1 0 1लाई। हाम्रो चाहिँ त्यही भएर चाहिँ के भयो, डिभाइजर भनेको चाहिँ 1 0 हुनेछ र डिभिडेन्ड भनेको चाहिँ 1 1 1 0 1 हुनेछ। सबैभन्दा पहिला हामीसँग कति छ डिभाइजर, कति छ, दुई डिजिटको छ, भनेपछि हामीले दुई डिजिटलाईको लेफ्ट साइडबाट चाहिँ स्टार्ट गर्नेछौँ। लेफ्ट साइडको दुईवटा डिजिटलाई चाहिँ हामी डिभाइड गर्नेछौँ। अब सुरुको 1 0ले चाहिँ 1 1लाई चाहिँ डिभाइड गर्नु पर्यो। अब डिभाइड गर्दाखेरि 1 1 is greater than 1 0। 1 1 भनेको के हो? 1 1 भनेको त 1 0 भन्दा ग्रेटर हो। 1 1 भनेको चाहिँ 3 हो र 1 0 भनेको 2 हो। 1 0 भनेको 2 हो। भने सो के हुनेछ? 1 1 is greater than 2। Greater than 2 छ भने चाहिँ हामी के गर्नु पर्यो? Greater than or equal to भयो भने के गर्नुपर्छ अरे? क्वेसनमा 1 लेख्नुपर्छ भने चाहिँ 1 यहाँ हामी लेख्नेछौँ। यो 1 आएनछ र कतिले 10ले गऱ्यो भने चाहिँ 10 चाहिँ के गर्नु पर्यो? 1 1बाट सबट्र्याक्ट गर्नु पर्यो। सबट्र्याक्ट गर्दाखेरि के आउनेछ? 1 माइनस 0 1 नै हुनेछ। 1 माइनस 1 क्यान्सल क्रस भएको भनेपछि भ्याल्यु के पनि भएन। अब हाम्रो यो के आयो? 1 डिजिट आइसक्यो र अब चाहिँ डिभाइड गर्दा चाहिँ 2 डिजिट छ नि, दुईवटा डिजिट बनाउनु पऱ्यो र माथिको चाहिँ के गर्छौँ, एउटा यो 1लाई चाहिँ तल ल्याएर दुईवटा डिजिट बनायौँ र 1 1 भयो। अझ सेम आयो, 1 1 is greater than 0 1 0 हो, 3 is greater than 2 हो नि त। सो अब के हुन्छ, माइनस 1 0ले चाहिँ घटाएर चाहिँ के गर्नु पऱ्यो, ग्रेटर हो भनेपछि 1 लेख्छौँ यता र त्यो डिभाइजरले चाहिँ हामी के गर्छौँ, डिभाइजर चाहिँ डिभिडेन्डबाट चाहिँ सबट्र्याक्ट गर्छौँ र 1 माइनस 0 1 र 1 माइनस 1 क्यान्सल हुन्छ, केही पनि आएन। र अब चाहिँ माथिको हाम्रो जुन छ राइट साइडपट्टि अझ एउटा डिजिटलाई चाहिँ अझ एड गरौँ र दुईवटा डिजिट हुन्छ, 1 0 हुन्छ। अब आयो 1 0 is equal to 1 0, 1 0 is equal to 1 0, 2 is equal to 2 हो नि त हो। त्यही भएर चाहिँ के हुन्छ, इक्वल टु भयो भने पनि के हुन्छ अरे, 1 लेख्नुपर्छ अरे। सो इक्वल टु भयो भने 1 यहाँ क्वेसनमा थप्नुपर्छ भनेको छ। ल 1 0 थपिदिउँ र 1 0ले डिभाइड गरेको भनेपछि 1 0लाई सबट्र्याक्ट गरिदिउँ र के आउँछ, 0 माइनस 0 क्यान्सल भयो अनि 1 1 पनि क्यान्सल भयो, केही पनि बाँकी रहेन। भनेपछि हामीसँग चाहिँ राइटपट्टि चाहिँ अब के भएछ, यो एउटा चाहिँ रिमाइन्डर छ, रिमेनिङ छ 1 1 आयो। अब 1 0ले चाहिँ के हुन्छ, अब लेस देन भयो भने के हुन्छ अरे, 1 is less than त 1 0 हो नि त। 1 0 चाहिँ के छ हाम्रो, अब डिभाइडर चाहिँ ठुलो छ भनेपछि के हुन्छ अरे, 0 थपिन्छ, 0 थपियो र 1मा चाहिँ अब योसँग चाहिँ यसले घटाउँदा चाहिँ माइनसमा जान्छ। सो यो के हुन्छ 1, यो 1 चाहिँ के हुन्छ हाम्रो रिमाइन्डर हुनेछ, योलाई भन्छ हामीले रिमाइन्डर। अब चाहिँ यो चाहिँ तपाईँहरूको लागि होमवर्क। र यो त थियो हाम्रो बाइनरी एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन र डिभिजन। र यसपछिको ट्युटोरियलमा हामी कुरा गर्नेछौँ कन्भर्जनको, बाइनरी कन्भर्जनहरू, अक्टल कन्भर्जन, डेसिमल कन्भर्जन र हेक्साडेसिमल कन्भर्जनको बारेमा कुरा गर्नेछौँ। र आजको यो भिडियो कस्तो लाग्यो, केही क्वेरीहरू, केही क्वेसनहरू छ भने चाहिँ हाम्रो कमेन्ट बक्समा छोडिदिनु होला। धन्यवाद।